हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई स्वागत छ आजको यस भिडियोमा। आज हामी सिक्न गइरहेका छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, जुन चाहिँ एसईमा 5 मार्क्समा आउँदछ। र ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टले चाहिँ के गर्ने काम गर्दछ भन्दाखेरि चाहिँ क्यास बुक र पासबुकमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्यालेन्स इक्वल आएन, त्यो कुरालाई चाहिँ फाइन्ड आउट गर्ने काम गर्दछ र त्यसलाई मिलाउने काम गर्दछ। र त्यसमा चाहिँ हामीले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ हामी चार तरिकाले गर्न सक्छौँ। एउटा भनेको balance as per cash book, जसलाई चाहिँ debit balance as per cash book भनेर पनि एक्जाममा आउँदछ। अर्को भनेको चाहिँ ब्यालेन्स एज पर पासबुक, जसलाई चाहिँ हाम्रो एक्जाममा credit balance as per cash book भनेर आउँछ। दुईटै भन्ने एउटै कुरा हो है। ओभरड्राफ्ट एज पर क्यासबुक भन्नु र credit balance as per cash book भन्नु चाहिँ एउटै हो। जस्तै यहाँ हेर्नुहोस् है, यहाँनिर ब्यालेन्स एज पर क्यासबुकलाई चाहिँ डेबिट ब्यालेन्स भनेको छ, ओभरड्राफ्ट एज पर क्यासबुकलाई चाहिँ क्रेडिट ब्यालेन्स भनेको छ है। Credit balance as per cash book भनेर आउँछ। यहाँ तपाईँले ध्यान दिनुपर्छ है, पछि नझुकिनुहोस्। ब्यालेन्स एज पर क्यासबुक भनेर मात्र कहिलेकाहीँ दिँदैन, कहिलेकाहीँ चाहिँ एक्जाममा debit balance as per cash book भन्यो भने ओ यो चाहिँ के रहेछ, ब्यालेन्स एज पर क्यासबुक रहेछ भनेर तपाईँहरूले चाहिँ जान्नु पर्दछ। त्यसै गरी ओभरड्राफ्ट एज पर क्यासबुकमा चाहिँ उल्टो हुन्छ है। यहाँ debit balance as per cash book, credit balance as per cash book. हेर्नुहोस् त, यहाँनिर डेबिटमा चाहिँ क्यासबुकमा चाहिँ अगाडि डेबिट छ, तर यहाँ चाहिँ के आउँछ भने क्यासबुकको अगाडि चाहिँ क्रेडिट ब्यालेन्स आउँछ। क्रेडिट ब्यालेन्स आयो भने चाहिँ यो चाहिँ के हुन्छ, overdraft as per cash book हुन्छ। अब अर्को हेर्नुहोस् डीमा ओभरड्राफ्ट एज पर पासबुक अथवा debit balance as per passbook भन्यो भने यो चाहिँ ओभरड्राफ्टवाला हो। र यसमध्ये आज हामी न्युमेरिकल चाहिँ कुन चाहिँ डिस्कस गर्छौँ भन्दाखेरि चाहिँ नम्बर 1 हो है। यो ए नम्बरको चाहिँ आज हामी गर्छौँ र अरू जतिवटा छ यो बी सी डी, यसलाई चाहिँ हामी अर्को भिडियोमा यसलाई चाहिँ हामी न्युमेरिकल यसको सबै कुराहरू चाहिँ हामी गर्नेछौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ फर्मेट एकदमै सजिलो छ। सबसे सुरुमा हामीले लेख्नुपर्ने हुन्छ bank reconciliation statement as on date दिएको छ भने डेट लेख्ने, छैन भने छोडिदिने। र सबसे सुरुमा हामीले लेख्नुपर्छ पार्टिकुलर, यो साइडमा डिटेल्स अनि यतापट्टि एमाउन्ट। कहिलेकाहीँ चाहिँ यहाँनिर टोटल आरएस भनेर लेखेको हुन्छ, त्यसको केही कुरो नि फरक पर्दैन, त्यसले केही पनि फरक पार्दैन है। हुन्छ, अब यहाँनिर सबसे सुरुमा हामीलाई balance as per cash book अथवा debit balance as per cash book भन्ने हामीलाई एक्जाममा न्युमेरिकल आएको छ भने सबसे सुरुमा यो चाहिँ हामीले सुरुमै दिएको हुन्छ है। त्यहाँनिर balance as per cash book भनेर दिएको हुन्छ अथवा क्यासबुक सोज ब्यालेन्स भनेर दिएको हुन्छ। त्यो दिएको छ भने balance as per cash book लेख्ने र त्यसलाई डाइरेक्ट के गर्ने, एमाउन्टमा हालिदिइहाल्ने, सजिलो छ। त्यस पछाडि जति पनि अरू न्युमेरिकल हुन्छ त्यसबाट चाहिँ हामीले कुन चाहिँ एड हो कुन चाहिँ लेस हो त्यो चाहिँ हामीले वर्किङ नोट बनाएर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र त्यो पत्ता लगाइसके पछाडि चाहिँ एडलाई एडमा लगाइदिने, लेसलाई लेसमा लगाइदिने, एकदमै सजिलो छ। त्यसको लागि हामी अलिक पछाडि गरिहाल्छौँ त्यसको न्युमेरिकल पनि। अनि यहाँ हेर्नुहोस्, एडको लागि यहाँनिर जतिवटा एडमा गएको हुन्छ त्यो न्युमेरिकलहरू त्यसलाई चाहिँ यहाँनिर लगाइदिने यसरी है, नम्बरहरू हुन्छ। यहाँ चाहिँ मैले XXX लेखिदिएको छु, यहाँनिर लगाइदिने र यहाँको जति टोटल हुन्छ त्यसलाई जोडेर यसको टोटललाई चाहिँ यहाँनिर लेखिदिने। अनि लेसको पनि त्यसै गर्ने, लेसको पनि जतिवटा लेस आइटम छ, घटाउने आइटमहरू छ त्यसलाई यहाँ यहाँ हालिदिने अनि यसको पनि टोटल गरेर यहाँ माइनसमा लेख्ने र ब्राकेट लगाइदिने। ब्राकेटले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ माइनस हो भनेर जनाउँछ। र लास्टमा हामीले ध्यान दिनुपर्छ है, balance as per cash book लेखेको छ भने यहाँ ठ्याक्क उल्टो हुन्छ, ब्यालेन्स एज पर पासबुक। यहाँनिर ब्यालेन्स एज पर पासबुक छ भने यहाँनिर ब्यालेन्स एज पर क्यासबुक भनेर लेख्ने, ठ्याक्क उल्टो लेखिदिने है। यहाँ क्यासबुक छ भने पासबुक, पासबुक छ भने क्यासबुक। र यहाँनिर यो भनेको पनि एडको आइटम हो, यो पनि एडको आइटम हो, यो चाहिँ लेसको आइटम, दुईटालाई जोड्ने, त्यस पछाडि यो माइनसलाई माइनस गर्ने, त्यस पछाडि टोटल हाम्रो आइहाल्छ। हुन्छ, मैले यहाँनिर चाहिँ 10वटा न्युमेरिकलहरू ल्याएको छु, 1 2 3 4 5 6 7 8 9 10, 10वटा मैले न्युमेरिकल ल्याएको छु। अब हामी यो न्युमेरिकल चाहिँ कसो गर्दैछौँ भन्दाखेरि चाहिँ ब्यालेन्स एज पर क्यासबुकको गर्दैछौँ। त्यही कारणले गर्दा यसको वर्किङ नोट बनाउनु पर्ने हुन्छ र यसरी तपाईँले चाहिँ वर्किङ नोट बनाउनु होला। यहाँ चाहिँ क्यासबुक लेख्नुहोस्, यहाँ चाहिँ पासबुक लेख्नुहोस्। र हामीले अहिले क्यासबुकको गर्दैछौँ नि त, त्यही भएर तपाईँले यहाँनिर क्यासबुकमा सर्कल लाउनुहोस् अथवा राइट लाउनुहोस्। ल, यो राइट चाहिँ किन लाउनुहोस् भन्दाखेरि चाहिँ हामीले मिलाउनु पर्ने चाहिँ क्यासबुकलाई हुन्छ है। अब कसरी मिलाउने भन्ने कुराहरू हामी हेर्छौँ। अब यहाँ हेर्नुहोस् है, cheque issued but not presented for payment of RS 12,000। अब यहाँ चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एउटा कम्पनीले चाहिँ चेक इस्यु गरेछ, चेक जारी गरेछ। चेक जारी भनेको चाहिँ चेक चाहिँ च्यातेर अब कसैलाई एक्सपेन्सेस तिर्नु छ होला, खर्च तिर्नु छ होला, पैसा दिनु छ भने चाहिँ कम्पनीले चाहिँ चेक जारी गर्छ। चेक जारी गर्नु भनेको चाहिँ क्यासबुकमा पैसा घट्नु हो। क्यासबुकमा पैसा 12,000 घटाएको छ अरे, तर के भएछ अरे भन्दाखेरि चाहिँ त्यो चेक लिएर त्यो व्यक्ति चाहिँ पेमेन्टको लागि अथवा पैसा झिक्नुको लागि चाहिँ ब्याङ्कसम्म पुगेन रहेछ। अब चेक लिएर हामी ब्याङ्कमा पुगेन भने ब्याङ्कले हामीलाई पैसा दिन्छ? दिँदैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ मिस्टेक के भएछ भन्दाखेरि क्यासबुकमा मात्र पैसा घटेछ, ब्याङ्कमा चाहिँ पैसा घटेको छैन। त्यही कुरा हामी अब यहाँनिर फाइनल गर्छौँ। चेक इस्युड भनेर चाहिँ अब के गरेछ, नम्बर 1 मा 12,000 चेक इस्युड गर्यो भनेपछि माइनस भयो भएन? ब्राकेट भनेको माइनस हो, माइनस भयो। क्यासबुकमा पैसा 12,000 घटाइयो, मेरो त ए पैसा 12,000 गयो भनेर कम्पनीले घटायो, माइनस गर्यो, तर यो पैसा झिक्नको लागि त्यो मान्छे चाहिँ गएन ब्याङ्कमा। ब्याङ्कमा नगएपछि त ब्याङ्कले पैसा दिन्छ? दिँदैन भने चाहिँ ब्याङ्कले अनि पैसा घटायो त, हाम्रो ब्यालेन्स घटायो त? छैन, घटाएन, जिरो भयो। अब यहाँ हेर्नुहोस् है, हामीले घटायौँ, क्यासबुकमा घटायौँ, पासबुकमा चाहिँ घटाएको छैन। अब मिलाउनु पर्ने कसलाई? क्यासबुकलाई। अब कसरी जिरो पार्ने त? यहाँ हेर्नुहोस् त, यहाँ जिरो भनेको केही पनि गरेको छैन नि त, हामीले मात्र गरेको नि त मिस्टेक त, हो कि हेर्नुहोस् त। अब 12,000 मैले घटाएँ, ब्याङ्कले घटाएको छैन भने चाहिँ मैले पनि घटाउनु हुँदैन नि त, हो कि नघटाउनुको लागि के गर्नुपर्छ? यहाँनिर 12,000 प्लस गर्ने, के गर्ने? प्लस गर्ने। प्लस गरेपछि के हुन्छ? 12,000 माइनसमा प्लस 12,000 घटायो भने के हुन्छ? जिरो जिरो, ब्यालेन्स बराबर भयो कि भएन? भयो। भनेपछि यो आइटम के हो? आइटम रहेछ प्लस आइटम। यसलाई तपाईँले यहाँनिर प्लस आइटम भनेर लेख्नु पनि सक्नुहुन्छ। नम्बर 1 कस्तो आइटम रहेछ? प्लस आइटम रहेछ। अब नम्बर 2 लाई हेरौँ। नम्बर 2 मा के लेखेको छ? Cheque deposited but not collected by bank of RS 8,000। Cheque deposited भनेको चाहिँ चेक चाहिँ मैले हैन डिपोजिट गर्नुको लागि चाहिँ पठाएँ, पैसा पठाएछु। पैसा पठाउनु ब्याङ्कमा भनेको के हो? जम्मा गर्नु हो नि त। जम्मा गर्नु भनेको के हो? प्लस आइटम हो। चेक डिपोजिट देख्नु भने यो प्लस आइटम हो। क्यासबुकले के गरेछ? 8,000 चाहिँ मेरो पैसा जम्मा गर्नु पठाएँ भनेर उसले के गरेछ? जोडेछ। तर but not collected by bank of RS 8,000, तर ब्याङ्कले के गरेन रहेछ? कलेक्ट गरेन रहेछ। भन्छ ब्याङ्कले जोडो? जोडेन, जोडेन। भनेपछि अब यहाँ के भयो त? मैले मात्र जोडेँ, ब्याङ्कले चाहिँ जोडेन। मैले भनेको क्यासबुकले चाहिँ जोड्यो, तर ब्याङ्कले चाहिँ जोडेन, पासबुकमा चाहिँ जोडेन। अब के गर्नुपर्छ त? कसलाई मिलाउनु पर्ने? पासबुकलाई कि क्यासबुकलाई? क्यासबुकलाई। अब कसरी जिरो पार्न सकिन्छ? 8,000 माइनस गरेर, हो कि होइन भन्नुहोस् त? किनभने मैले मात्र जोडेँ नि त, पासबुकले जोडेन। त्यही कारणले गर्दाखेरि मैले घटाउनु पर्छ। घटायो भने के हुन्छ? जिरो हुन्छ। भनेपछि यो आइटम पनि के रहेछ? माइनसवाला आइटम रहेछ। त्यसै गरी अब नम्बर 3 को है, नम्बर 3 को पनि गरिहालौँ। नम्बर 3 मा के लेखेको छ? Bank charge debited only in passbook of RS 15,000। ब्याङ्कले चाहिँ के गरेछ अरे? चार्ज काटेछ अरे। ब्याङ्कले कति घटाएछ? 1,500 रुपियाँ चाहिँ पासबुकमा घटाएछ अरे। कति घटाएछ अरे? ब्याङ्कले 1,500 घटाएछ, तर हामीलाई चाहिँ इन्फर्म गरेको छैन। हामीलाई थाहा छ त? छैन। अब हामीलाई थाहा नभएपछि हामीले घटाउँछौँ? घटाउँदैनौँ। त्यही कारणले गर्दाखेरि के भएछ भने ब्याङ्कमा चाहिँ घटायो, यहाँ चाहिँ घटाएन। अब हामीले के गर्नुपर्छ? मिलाउनु पर्ने कसलाई हो? क्यासबुकलाई। अब यहाँ पनि के गर्नुपर्छ? हामीले घटाउनु पर्छ। भनेपछि यो आइटम पनि कस्तो आइटम रहेछ? माइनसवाला आइटम रहेछ। ब्याङ्कले घटायो, त्यही भएर मैले पनि घटाउनु पर्छ। माइनस 1,500, यहाँ पनि माइनस 1,500 भयो, हो कि होइन? हो। हुन्छ। अब त्यसै गरी नम्बर 4 मा जाउँ। Interest on investment recorded only in passbook of RS 6,000। यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट देख्नुभयो भने यो चाहिँ फाइदा हो, यो चाहिँ हाम्रो ब्यालेन्स बढाउँछ। यसले चाहिँ के गराउँछ? ब्यालेन्स बढाउँछ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 6,000 चाहिँ पासबुकले के गरेछ? रेकर्ड गरेछ। भनेको मतलब चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट देख्नुभयो भने प्लस आइटम हो, ब्याङ्कले जोडिदिएको हो। चार्ज, ब्याङ्कले चार्ज लेख्यो अथवा यहाँनिर चाहिँ ब्याङ्कले चाहिँ डेबिटेड गर्यो भन्यो भने चाहिँ त्यो चाहिँ माइनसवाला आइटम हो। अब यहाँ के गर्छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ रेकर्डेड गर्दैछ अरे। कति? 6,000 चाहिँ जोड्दैछ अरे। के गर्दैछ अरे? 6,000 चाहिँ पासबुकमा जोड्दैछ अरे। हामीलाई त थाहा नै छैन। अब हामीले पनि जोड्नु पर्छ पर्दैन? मिलाउनु पर्ने कसलाई? क्यासबुकलाई। अब यो दुईपट्टि नै 6,000 बनाउनु के गर्नुपर्छ? जोड्नुपर्छ। यो आइटम के वाला आइटम रहेछ? प्लस वाला आइटम रहेछ। यहाँ पनि 6,000 जोड्यो, हामीले पनि 6,000 जोड्यौँ, हैन? अब नम्बर 5 को हेरौँ हामी। A customer directly deposited amount of Rs 9,000 into the bank But not recorded in cash book. अब कहिलेकाहीँ के हुन्छ भने हैन, कहिलेकाहीँ हामीलाई हाम्रो कम्पनीलाई कसैले पैसा तिर्नुपर्ने हुन्छ, कस्टमरहरूलाई चाहिँ हामीलाई पैसा तिर्नुपर्ने हुन्छ। अब यहाँ के गर्छ भने त्यो कस्टमरले चाहिँ हामीलाई डाइरेक्टली पे नगरेर, हामीलाई डाइरेक्टली पैसा नदिएर चाहिँ के गर्छ भन्दा डाइरेक्टली ब्याङ्कमा गएर हाम्रो ब्याङ्कको खातामा चाहिँ के गर्दैछ अरे 9000 चाहिँ जम्मा गर्दैछ अरे, ब्याङ्कमा गएर गर्दैछ अरे। अनि हामीलाई चाहिँ इन्फर्म गरेकै छैन भने चाहिँ हामीलाई थाहा हुन्छ? हुँदैन। भनेपछि के गर्छ, 9000 रुपियाँ पासबुकमा 9000 कस्टमरलाई लगेर डिपोजिट गरिदियो, प्लस भएको भएन भयो। हामीलाई थाहा छ? थाहा छैन, जिरो। हामी त ब्यालेन्स जोडेकै छैनौँ, जिरो भयो। अब के गर्नुपर्छ, हामीले पनि के गर्नुपर्छ, अब प्लस गर्न पर्छ। भनेपछि यो आइटम के हो, प्लसवाला आइटम हो। किन हामीले प्लस गर्यौँ भन्दा मिलाउनु पर्ने कसलाई हो, क्यास बुकलाई। हामी यो साइडलाई त चलाउँदै चलाउँदैन, यहाँ चाहिँ के भएको मात्र लेख्छौँ, यो साइडलाई चाहिँ हामी छुँदैनौँ हैन। यो तरिकाले चाहिँ एकदमै सजिलो हुन्छ। यो साइड हामी छुँदैनौँ, मिलाउँछौँ हामी यसलाई मात्र, कि त यसलाई हामी प्लस गर्छौँ कि त यसलाई हामी माइनस गर्छौँ, किनभने हामीले क्यास बुकमा गोलो लगाएको छौँ अथवा राइट लगाएको छौँ। त्यही कारणले गर्दाखेरि यो साइडलाई मात्र हामी के गर्छौँ, माइनस गर्ने प्लस गर्ने। नभए हेर्नुहोस् त यो साइडमा हामीले कुनै माइनस प्लस गरेको छौँ? छैन नि त। यहाँ के भएको मात्र लेख्यौँ, अनि यहाँ चाहिँ हामीले कि त कहिलेकाहीँ हामीले यहाँनिर हेर्नुहोस्, यहाँनिर हामीले के गर्यौँ, प्लस गऱ्यौँ, यहाँ हामीले माइनस गऱ्यौँ, यहाँ माइनस गऱ्यौँ। हेर्नु त सिबीलाई मात्र छोएको छौँ है, त्यस्तो गर्नुपर्छ है। ब्यालेन्स एज पर क्यासबुक आएको छ भने क्यासबुकमा तपाईँले राइट लाउनुहोस् अनि त्यो साइडलाई मात्र छुनुहोस् हुन्छ। यसै गरी अब यहाँ अलिक ठाउँ छैन, अलिक माथि गरौँ ल। 5 नम्बरसम्म हामीले गरिसकेका छौँ, अब 6 नम्बरलाई गरौँ ल। ल 6 नम्बर है, फेरि यसरी तान्ने सिबी पिबी, ए राइट लाउँदा हुन्छ गोल लाउँदा हुन्छ, अघि मैले भनिसकेको छु। अब 6 नम्बरको ल, यहाँ 6 नम्बरको यो एकदमै इम्पोर्टेन्ट कुरा, अलिकति विद्यार्थीहरूलाई यो गाह्रो लाग्न सक्छ, अलिकति बुझ्नुपर्छ, ध्यान दिएर सुन्नुहोस् ल। Cheque of Rs 10,000 were sent to bank for collection, but cheque of Rs 6,000 only were credited in passbook. 10,000 चाहिँ के गर्नु पठाइएको थियो अरे, ब्याङ्कमा जम्मा गर्न पठाइएको थियो अरे, तर ब्याङ्कले कति मात्र जोडिदियो अरे, 6,000 जोड्यो अरे। 10,000 पठाउनु भएको थियो, 6,000 मात्र जोडिदियो भने चाहिँ कति हजार हरायो, 4,000 चाहिँ हाम्रो जोडेको छैन। कसले भन्दाखेरि ब्याङ्कले जोडेको छैन। अब यहाँ हेर्ने 10,000 मैले के गरेँ, ओहो म त 10,000 त जोड्नु पठाएको, ब्याङ्कमा कलेक्सन गर्नु पठाएको भनेपछि म के गर्छु, 10,000 मैले लेखेँ, तर ब्याङ्कले कति मात्र जोडेछ, 6,000 मात्र प्लस गरेछ। अब यहाँ 10,000 छ, यहाँ 6,000 छ। अब मिलाउनु पर्ने कसलाई हो, क्यास बुकलाई। अब कसरी यहाँ 6,000 बनाउन सकिन्छ त? यहाँ 6,000 भएपछि यसलाई पनि 6,000 बनाउनु परेको परेन, किनभने क्यास बुकमा त हामीले 10,000 लेख्यौँ, यहाँ जम्मा भयो 6,000, 4,000 त बढी लेख्यौँ नि हामीले। अब के गर्नुपर्छ, यहाँनिर 4,000 माइनस गर्नुपर्छ। के गर्नुपर्छ, माइनस गर्नुपर्छ। 10,000मा 4,000 माइनस गर्यो भने कति हुन्छ, 6,000 आउँछ, हो कि होइन? यहाँ पनि 6,000 6,000 इक्वल भयो। भनेपछि यो आइटम कस्तो वाला आइटम रहेछ, माइनस। र यो चाहिँ फर्मेटमा चाहिँ यो 4,000 चाहिँ माइनस गर्ने, ध्यान दिएर सुन्नुहोस् है, यो 4,000 चाहिँ माइनस गर्ने हो, लगेर फेरि 10,000 माइनस गर्नुभयो भने चाहिँ बिग्रियो नि। यो एमाउन्टलाई चाहिँ तपाईँले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। अब त्यसै गरी 7 नम्बरको लागि गरौँ ल। इन्ट्रेस्ट अन अथवा इन्ट्रेस्ट रिसिभ पनि हुन्छ है गरेको, इन्ट्रेस्ट रिसिभ इन्ट्रेस्ट अन जेसुकै होस्, of Rs 1,000 credited only in passbook. पासबुकमा credited भनेको चाहिँ जोड्नु हो, मतलब पिबीमा प्लस गर्नु हो। इन्ट्रेस्ट हामीले चाहिँ कमाएछौँ अरे, अब जस्तै हामीले पैसा ब्याङ्कमा जम्मा गरेर राखेको हुन सक्छौँ, त्यो पैसा चाहिँ के भएछ अरे, बढेछ, इन्ट्रेस्ट पाकेछ, ब्याज पाकेछ, अब ब्याङ्कले जोडिदियो, हामीलाई थाहा छैन। ब्याङ्कले कति जोड्दैछ इन्ट्रेस्ट, कति छ एमाउन्ट, 1,000 छ, 1,000 चाहिँ ब्याङ्कले जोडिदियो अरे, हामीलाई थाहा छ छैन। भनेपछि ब्याङ्कले जोड्यो भने हामीले गर्नुपर्छ पर्दैन, मिलाउनु पर्ने कसलाई, सिबीलाई। अब हामीले पनि के गर्नुपर्छ, 1,000 जोड्नुपर्छ। यो पनि प्लसवाला आइटम रहेछ, 7 को कस्तोवाला आइटम रहेछ, प्लसवाला आइटम रहेछ। अब 8 को गरौँ। अब 8 मा हेर्नुहोस् है, cheque amounting to Rs 10,000 were issued but presented for payment of Rs 4,000 only.
अघि हामीले भन्छ इस्युड, हामीले चेक इस्युड गर्नु भनेको चाहिँ के हो? क्यास बुकमा घटाएको हो। हाम्रो पैसा गयो, सक्यो, खर्च भयो भनेर घटाएको हो। कति घटाएको छ अरे? 10,000 क्यास बुकमा घटाएछ अरे। But presented for payment of Rs 4,000 only. तर ब्याङ्कले कति मात्र घटाइदिएछ अरे? त्यो मान्छे जुन मान्छेले 10,000 लगाएको थियो चेक, त्यो चाहिँ कति मात्र उसले बुझाएको छ? 4,000 मात्र बुझाएको छ भने चाहिँ उसले 4,000 मात्र पाएछ, मतलब ब्याङ्कले 4,000 मात्र घटाएछ। हामीले चाहिँ 10,000 घटायौँ, मेरो पैसा 10,000 सकियो भनेर क्यास बुकमा 10,000 घटायौँ, ब्याङ्कले चाहिँ कति मात्र घटाइदियो? 4,000। अब कति हजार हाम्रो हरायो? 6,000। कति हजार हरायो? 6,000 हरायो, हो कि होइन भन्नुहोस् त? 6,000 हरायो नि त। अब हेर्नु, मैले चाहिँ क्यास बुकमा 10,000 घटाएँ, यहाँ चाहिँ 4,000 मात्र घटाएँ भनेपछि अब इक्वल गर्नलाई कसलाई मिलाउनु पर्छ? क्यास बुकलाई मिलाउनु पर्छ। अब कसरी मिलाउने भन्नुहोस् त, कसरी मिलाउने? अब यहाँनिर के गर भने यहाँ माइनस 4,000 आउँछ, यहाँ 4,000 माइनस छ नि त। अब यस्तै बनाउनु पऱ्यो कि परेन? मिलाउनु पर्ने त सिबीलाई हो, सिबीमा हामीले धेरै माइनस गऱ्यौँ। अब यसलाई यहाँनिर 4,000 माइनस बनाउनलाई के गर्नुपर्छ? 6,000 के गर्नुपर्छ? जोड्नुपर्छ। यो प्लस आइटम। अब हेर्नुहोस् है, माइनस 10,000मा 6,000 जोड्यौँ भने कति आउँछ? 4,000 माइनस आयो, इक्वल भयो। यसरी तपाईँले बुझ्नुपर्छ। यो क्वेसनले के भनेको छ भने 10,000 चाहिँ हामीले चेक इस्यु गऱ्यौँ, चेक जारी गऱ्यौँ भनेपछि हामीले 10,000 घटायौँ, तर 4,000 मात्र ब्याङ्कले घटाइदिएछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पनि 4,000 मात्र घटाउनु पर्छ, 10,000 घटाउनु हुँदैन भनेर चाहिँ हामीले 6,000 जोडेर चाहिँ 4,000 मात्र माइनस गरेको हो। अब चाहिँ यसरी चाहिँ ब्यालेन्स इक्वल आउँछ क्यास बुक र पासबुकमा। हुन्छ, हामीले 8 पनि सक्यौँ। अब 9 को insurance Rs 4,000 directly paid by bank. यसलाई चाहिँ कहिलेकाहीँ इन्सुरेन्स प्रिमियम भनेर पनि आउँछ एक्जाममा, एउटै हो। इन्सुरेन्स प्रिमियम भन्नुहोस् कि इन्सुरेन्स भन्नु एउटै हो। Insurance Rs 4,000 directly paid by bank, ब्याङ्कले हाम्रो इन्सुरेन्स प्रिमियम तिर्नु थियो, त्यसलाई चाहिँ के गर्दैछ ब्याङ्कले आफै के गर्दैछ? पेमेन्ट गर्दैछ। के गर्दैछ अरे? आफै पेमेन्ट गर्दैछ भने चाहिँ घटाइदियो, हाम्रो पैसा घटाइदियो। इन्सुरेन्समा 4,000 तिर्दैछ। कति हजार तिर्दैछ अरे? 4,000 तिर्दैछ। कति तिर्दैछ? 4,000 घटाइदियो। हामीलाई थाहा छ? थाहा छैन। नथाहा पाएपछि हामीले घटाएनौँ। अब के गर्नुपर्छ त? अब हामीले त क्यास बुकलाई मिलाउनु पर्यो। पासबुकमा 4,000 घटाएपछि हामीले पनि घटाउनु पर्छ पर्दैन? खर्च हो नि त, घटाउनु पर्छ पर्दैन? पर्छ। हामीले पनि घटायौँ। यो कस्तो खाले आइटम रहेछ? माइनसवाला आइटम रहेछ। इन्सुरेन्स प्रिमियम तिर्दियो ब्याङ्कले, घटायो। अब हामीले पनि थाहा पायौँ, घटायौँ। अब 10 नम्बरको हेरौँ, लास्ट वान। यो एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्ने है। Various checks of Rs 12,000 were issued for payment, but check of Rs 8,000 was not presented for payment. यो क्वेसन भनेको चाहिँ ठ्याक्कै यहाँनिर हेर्नुहोस् है, यहाँनिर योसँग मिल्छ, 8 र 10 को मिल्छ, तर यहाँ अलिकति ट्रिकी बनाइदिएको छ है। यहाँ पनि इस्युडै थियो, यहाँ पनि इस्युडै छ। भेरियस चेक्स भन्नु र अथवा डिफ्रेन्ट डिफ्रेन्ट चेक्स भनेर पनि आउँछ है। कहिलेकाहीँ cheque of Rs 10,000, cheque of Rs 2,000 were issued भनेर दुइटै यो 12,000मा फाल्टो फाल्टै चेक भनेर पनि कहिलेकाहीँ एक्जाममा दिन्छ। एउटै कुरो। भेरियस चेक्स भनेको धेरैवटा चेक पठाएको छ, कति हजारको? 12,000को चाहिँ पठाएछ अरे ब्याङ्कमा। तर for payment but cheque of Rs 8,000 was not presented for payment. तर 8,000 चाहिँ घटेको थिएन अरे भनेपछि 12,000मा 8,000 घटेको थिएन भनेपछि कति हजार मात्र घटाएको छ ब्याङ्कले? 4,000 मात्र के गर्छ? घटाएछ। हामीले चाहिँ 12,000 घटायौँ, हामी चाहिँ 12,000 मेरो खर्च भयो भनेर चेक इस्यु गऱ्यौँ, जारी गऱ्यौँ। जारी गर्नु भनेको खर्च 12,000 हामीले घटायौँ अरे, तर ब्याङ्कले चाहिँ कति मात्र घटाएछ? 12,000मा 8,000 चाहिँ घटाएको छैन भने चाहिँ कति हजार मात्र घटाएछ? 4,000 मात्र घटाएछ। के गरेछ? घटाएछ। यहाँ मैले क्यास बुकमा चाहिँ कम्पनीले चाहिँ क्यास बुकमा चाहिँ 12,000 घटाएछ, पासबुकले चाहिँ 4,000 मात्र घटाएछ भने चाहिँ कहाँ मिस्टेक भयो त? क्यास बुकमा मिस्टेक भयो नि त। मैले धेर घटाएँ, यहाँ चाहिँ के गर्यो? थोरै घटाएँ। अब के गर्नुपर्छ? दुईपट्टि ब्यालेन्स गर्नुको लागि क्यास बुकलाई अब हामीले ब्यालेन्स गर्नुपर्ने। अब यहाँ के गर्यो भने चाहिँ माइनस 4,000 निक्लिन्छ त। यस 8,000 हामीले प्लस गऱ्यौँ भने के आउँछ? 4,000 माइनस आउँछ। भनेपछि यो आइटम कस्तोवाला आइटम रहेछ? प्लसवाला आइटम रहेछ। अब हामीले फर्मेटमा हाल्नुपर्ने आइटम कुन हो? प्लस गर्नुपर्ने 8,000लाई प्लस गर्ने हो, 12,000लाई होइन नि, फेरि 8,000लाई चाहिँ प्लस गर्नुपर्छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टहरू गर्नुहोला।
यस्तै यस्तै भिडियोको लागि तपाईहरुले मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनु होला र अर्को भिडियो लिएर म चाँडै नै उपस्थित हुनेछु। हुन्छ, सबैलाई धन्यवाद।